त्यसैले मूल कुरा न्युमरेटर होइन, डिनोमिनेटरतिर ध्यान दिनुपर्ने हुन्छ। यो 17-18 खर्बको बजेट होइन कि 57-60 खर्बको अर्थतन्त्रको आकार बढाउनेतिर गयौँ भने यो बजेटलाई हामीले यो जुन अधिक एम्फसाइज गरिरहेका छौँ विनियोजनको चरणमा पनि पाना पाना पल्टाउँदै मेरोमा कति पर्यो भन्ने ती कुराहरू चाहिँ गौण हुन्छन् जस्तो मलाई लाग्दछ। यस मानेमा विश्वसनीयता र क्षमता, चालु खर्चलाई रेन इन गर्ने कुरा र अर्थतन्त्रकै आकार बढाउने यो तिनवटा निष्कर्षलाई हामीले चाहिँ इन्टरनलाइज गरेर अगाडि बढ्यौँ भने धेरै नै हामी सही ठाउँतिर, सही दिशातिर जान्छौँ जस्तो मलाई लाग्छ। यही मेसोमा कार्यान्वयनको डेफिसिटको बारेमा मैले अस्ति नै कुरा पनि राखेको थिएँ। 52 वर्ष अगाडि एरन वोल्डायेभस्कीले "Why Planning Fails in Nepal" भनेका त्यो पाँचवटा कारणहरू आज पनि सान्दर्भिक हुनु हाम्रो लागि चिन्ताजनक विषय नै हो। र यसको सर्ट टर्म रिड्रेसल चाहिँ जुन मिसन मोडको कुरा गरेका थिएँ मैले, कार्तिक मुरलीधरणको शोधलाई आधार मानेर त्यो सेन्स अफ अर्जेन्सीका साथ यही ब्युरोक्रेसीले, यही स्टेट क्यापेसिटीले पनि त्यो मिसन मोडमा काम गऱ्यौँ भने डेलिभर गर्न सक्छ भन्ने मत मैले अलि अगाडि राखेका थिएँ। इलेक्सनहरूको उदाहरण दिएर, म्यासिभ भ्याक्सिनेसनहरूको ड्राइभको उदाहरण दिएर, प्रारम्भिक विपद व्यवस्थापनको उदाहरण दिएर र अन्तर्राष्ट्रिय सम्मेलन, कुम्भ मेलादेखि लिएर G20देखि लिएर सार्क, बिमस्टेक त्यो जुन छ, यही स्टेट क्यापेसिटीले नै पुल अफ गर्ने हो नि। तर सीमितताहरू चाहिँ बुझ्नु पर्दो रहेछ। म एउटा जाँदा जाँदा एउटा टिप्पणी के गर्न चाहन्छु भने विगत 10-12 वर्षको यसो घोत्लिएर हेर्दाखेरि, पछाडि हेर्दाखेरि सबभन्दा अनुकूल बजेट कसले लिएर आयो होला भनेर हेर्दा युवराज खतिवड़ाले त्यो मौका पाउनु भएको रहेछ। एउटा फ्रेस म्यान्डेटबाट आएको सरकार, लगभग 2/3 चाहिँ सांसद सङ्ख्या, कर्मचारी तन्त्रलाई पनि त्यसरी नै सोझ्याउन सक्ने अवस्था, उहाँले सबै कुरा अनुकूल हुँदा पनि सन् 2018को बजेटमा उहाँले 1315को बजेट पोख्नुभयो। 2 वर्षपछि फाइनेन्सियल कन्ट्रोलर जेनरल्सले डाटा निकाल्यो, जम्मा 1110 अर्ब खर्च। सापेक्षिक हिसाबले नेपालको आधुनिक इतिहासमा सबभन्दा अनुकूल समयमा ल्याइएको बजेट 1315 अर्बको बजेट पनि 1110 भन्दा नाघ्न सकेन। त्योबाट हामीले केही लेसन लिन सक्छौँ। यो राज्यले त्यही 27-28% अफ जिडिपी भन्दा माथि खासै जान सक्ने अवस्था छैन। त्यसैले बल गरेर 35-38 प्रतिशतको पनि हामीले बजेट लिएर आयौँ। जान्दा जान्दै कि यो खर्च हुनेवाला छैन।